यो जुन दुर्घटना भएको जुन ठाउँदेखि केही पर जुन घुमाउने भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ केही बेर अगाडि हामीलाई खबर पायो कि यो ठाउँमा एउटा लास उतारिरहेको छ, घुमाइरहेको छ। यो घुमाउने भन्ने ठाउँमा भनेको खबर थाहा पाइसकेपछि, खबर सुनिसकेपछि हामी यो ठाउँमा आएर हेर्दाखेरि त्यस्तो कुनै पनि नपाएपछि हामी फर्कने क्रममा जुन अघि हामीले समाचारमा तपाईँहरूलाई खबर गरेका थियौँ, खबर प्रसारण गर्ने क्रममा भनेका थियौँ, जुन त्रिशुली रिभर गाइडको साथीहरूले चाहिँ यो त्रिशुलीमा बेपत्ता भएकाहरूको खोजी कार्यको लागि उहाँहरूले आफ्नै खर्चमा चाहिँ 5वटा जुन रिभर जुन यो कायक भनिन्छ, कायकको प्रयोग गरेर उहाँहरू अहिले यतिखेर खोजेर फर्किनु भएको छ। उहाँहरूले यो खोजी गर्ने क्रममा के के पाउनु भयो भन्ने विषयमा कुराकानी गर्न यतिखेर हामी लाइभमा आएका छौँ। उहाँसँग हामी ढिला नगरिकन कुराकानी गर्न चाहन्छौँ।
हजुर
स्वागत छ यहाँलाई मुगलिङ बजार फेसबुक र यतिखेर हामी नारायणी अनलाइनमा छौँ।
हजुर, नमस्ते नमस्ते। हामी चाहिँ आज यो 24 घन्टा बितिसकेपछि अब लास खोज्ने क्रममा खोज्नको लागि हामी आफै नै साथीहरू मिलेर ल एकचोटि जाउँ त नदीको अब बर्खा याममा ठुलो छ पानीको भेल होइन, तपाईँको सामान्य मान्छेहरू खोलामा जानलाई बहुतै गाह्रो छ अहिले। अब डुङ्गा लिएर जाँदा पनि नदीको बिच भागबाट बगेर जाने हो र छेउ कुना हेर्नको लागि एकदमै गाह्रो हुन्छ र त्यस कारणले हामी राफ्टिङ र कायाकिङमा चाहिँ विगत लामो वर्ष 14 वर्षदेखि यो खोला त्रिशुली नदीमा चाहिँ हिँडिरहेको भएर मैले मेरो टिम केटाहरूलाई चाहिँ ल हामी कायक लिएर जाउँ र नदीको दुवैतर्फीको भाग छेउ कुना हेर्दै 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 जाउँ, आज सिमलतालबाट सुरु गरौँ र नारायणघाटसम्म पुगौँ भनेर चाहिँ देवघाटको नजिक त्यहाँसम्म पुगौँ भनेर हामी सुरु गऱ्यौँ र दुवैतर्फी हेर्दै जाँदा कहीँ केही त्यस्तो खालको झोला ब्याग होइन, हामीले यो पुलहरू तारहरू जालीहरू यस्तो अड्किने ठाउँहरूमा पनि सबै ठाउँमा हेरेको छौँ, तर हेर्दा पनि केही पनि त्यस्तो केही भेटिएन। र मलाई लाग्छ हामी योभन्दा अगाडि पनि यस्तो लास खोज्ने काममा चाहिँ अरू विभिन्न ठाउँहरूमा पनि गएको छौँ र सामान्य रूपमा 3 दिन 4 दिन भइसकेपछि मात्रै लासलाई चाहिँ नदीमा माथि तैराउने हुन्छ। किनभने जबसम्म हाम्रो यो बडी चाहिँ पानीले रगत चुसुन्जेल पानी शरीरलाई चाहिँ पानीभित्र गाड्छ र तपाईँको यो चुसिसकेपछि शरीर फुल्लिसकेपछि मात्रै यो लासलाई चाहिँ पानीको नदी माथि तैराउँछ हो।
मने हुन्छ हजुर।
त्यस कारणले अब मलाई लाग्छ 4 दिन भनेपछि भोलि 4 दिन पुग्छ होइन। अब भोलिबाट चाहिँ अलिक बढी विशेष रूपमा चाहिँ यो तलतिर तपाईँको घुमाउने जहाँ जहाँ ठुलो ठुलो घुमाउनेहरू छ, एडी भन्छौँ हामी त्यसलाई, त्यो ठाउँहरूमा राम्रोसँग चेक गऱ्यो भने अब भेट्ने सम्भावना एकदम प्रबल छ।
अनि जस्तो कि तपाईँहरू यसरी आफ्नै खर्चमा चाहिँ यसरी खोजी कार्यमा लाग्नु भएको छ, यो तपाईँहरूको कम्पनी कहाँ छ र यो यस्तो किसिमको काम अब यो पहिलोपटक यसरी गरिरहेको छ कि योभन्दा अगाडि विगतका दिनहरूमा पनि यसरी खोजी कार्यमा चाहिँ तपाईँहरूले सहयोग गर्दै आउनुभएको
हामी होइन योभन्दा अगाडिका दिनहरूमा पनि हामीले यसरी गाडीहरू फसेको ठाउँमा, घटनाहरू भएको ठाउँमा हामीले निःशुल्क रूपमा हामी 1 रुपियाँ पैसा पनि नलिकन हामी हाम्रो टिम, हाम्रो त्रिशुली रिभर साईड रिसाेर्ट, हाम्रो एउटा रिसोर्ट होटल विगत यो चाहिँ बेनीघाटमा छ।
कुन ठाउँमा छ यो?
म आफै हो त्यसको सञ्चालक पनि र हामी हाम्रो एउटा टिम राफ्टिङको टिम 12-14 जना टिम छ। हाम्रो रेस्क्यु टिमले चाहिँ जुनसुकै ठाउँमा कुनै पनि यस्तो घटना घट्ने बित्तिकै नदीसँग सम्बन्ध भएको त्यहाँ कुनै रेस्क्यु गर्नु पर्यो, केही सहयोग गर्नु पर्यो भने निःशुल्क रूपमा हामी कुनै पनि चार्ज नलिकन हाम्रो टिमलाई चाहिँ त्यहाँ लगेर हामीसँग समय भएको बेलामा बिहान दिउँसो बेलुकाको टाइममा हामी खोज्ने काम गर्छौँ र हामी फेरि 2 दिनपछि फेरि भोलि एक दिन ग्याप राखेर पर्सिबाट फेरि हामी नदीमै आउँछौँ। र
जस्तो तपाईँहरू यो त्रिशुली नदीमा धेरै समय बिताइसक्नु भएको छ, यो मान्छेहरूको तपाईँले भन्नुभएको छ कति दिन डुबाएको कति दिनपछि उतार्छ भन्ने विषयमा तपाईँले भन्नुभएको छ। जुन तरिकाले आज यो ठाउँमा खोजी कार्य भइरहेको छ, 60 जना भन्दा बढी बेपत्ता भएको छ, त्यहाँनिरको अवस्था हेर्दाखेरि के हुनसक्छ जस्तो लाग्छ?
बस चाहिँ त्यहाँ छैन
त्यहाँ चाहिँ बस हुनसक्छ अथवा खोजी कार्य जुन तरिकाले गरेको छ त्यो खोजी कार्य पर्याप्त मात्रामा छ अथवा अर्को विधि अपनाउनु पर्ने के जस्तो लाग्छ?
बस ठिक छ। नेपाली सेना, सशस्त्र प्रहरी सबैजना त्यहाँ जो गैर सरकारी सरकारी साथीहरूले सबै गर्नुभएको एकदमै ठिक छ। उहाँहरूले आफ्नो लेभलमा आफूले गर्न सक्ने सम्पूर्ण पुलिसका साथीहरूले पनि गरिरहनु भएको छ। तर बस जब यहाँबाट तल गइसकेपछि त्यो रात पानीको लेभल तपाईँको अहिले जुन लेभल छ त्यो लेभलभन्दा 2 मिटर माथि छ। त्यो लेभलमा बस दुइटै बस मेरो अनुसारले त्रिशुली नदीको बिच भागमा पुगेको हुनुपर्छ र बिच भागमा पुग्ने बित्तिकै पानीको फ्लो यति स्पिड थियो कि त्यो रात तपाईँको मलाई लाग्छ त्रिशुलीमा यो बर्खा लागिकन पहिलोचोटि होला त्यत्रो ठुलो पानी भएको र त्यो बसलाई यसरी पानीले हुत्याएर चाहिँ कमसेकम 200-300 मिटर पर लगेको हुनुपर्छ होइन, र कुनै घुमाउनेमा लगेको हुनुपर्छ। र कस्तो पनि हुन्छ यस्तो बर्खाको बेला पनि बालुवाको फ्लो एकदम धेरै हुन्छ, यस्तो कुना काप्चामा लगेर कतै बस जाकियो भने बालुवाले चाहिँ कभर पनि गर्छ क्या। त्यस कारणले बस भेट्ने कुरा चाहिँ पानी नघटिकन तपाईँको यो मनसुन टाइम तपाईँ यो 1 महिनापछि भनौँ न, अबको 1 महिनापछि भदौ नलागिकन यो पानी नघटिकन बस भेट्ने कुरा चाहिँ गाह्रै छ। तर लास्टको कुरामा चाहिँ 4 दिन 5 दिनबाट यो फटाफट मान्छे ठाउँ ठाउँमा निक्लिन थाल्छ, यसमा कुनै डाउट छैन।
यदि बसमा चेपिएको छैन भने तपाईँले भने जस्तै तरिकाले चाहिँ 4-5 दिनमा चाहिँ ती बडीहरू भेटिनेछन्। यदि बसले चेपिएको छ भने बससँगै त्यो बडीहरू पनि बससँगै मुनि पानी मुनि नै चेपिएको अवस्थामा हुनेछ।
हजुर त्यही हो। हजुर हजुर। अब त्यो बसमा यात्रा गरिरहँदा बसभित्र एसी लगाएको, सिसाहरू सबै बन्द गरिएको, त्यो अवस्थामा धेरै मान्छेहरू बसभित्र चेपिएको हुन पनि सक्छ र कतिपय बसको सिसाहरू लगाए पनि फुटेर त्यहाँबाट मान्छे उछिटेर बाहिर निक्लिने हुन्छ होइन। त्यो चाहिँ त्यो कन्डिसन त्यहाँ कस्तो थियो, त्यो गाडीभित्रको अवस्था होइन। अब सिसाहरू लगाएर मेरो विचारमा धेरै मान्छे भित्रै बसेको हुन पनि सक्छ, किनभने सिट मुनि होइन, अब सिसाहरू लक गरेर भित्रै बसेको रहेछ भने पनि अब निक्लिनलाई केही टाइम त लाग्छ। अब यस्तै छ, हेरौँ अब राम्रो होला।
ठिकै छ, हामी यसरी तपाईँहरू निस्वार्थ भावनामा जुन मानवताको तरिकाले तपाईँहरूले चाहिँ खोजी कार्यमा सघाउनु भएको छ, खोजी कार्यमा निस्किनु भएको छ अनि खोजी कार्य गरेर तपाईँहरू फर्किरहेको क्रममा हामीले देखेर तपाईँहरूसँग कुराकानी गर्दैछौँ।
अब
सम्पूर्ण साथीहरूको परिचय लिन चाहन्छु। तपाईँको नाम, हामी अनलाइनमा छौँ, लाइभमा छौँ।
नमस्ते, मेरो नाम चाहिँ प्रकाश।
हजुर,
नमस्ते, मेरो नाम चाहिँ आकाश घले। नमस्ते, मेरो नाम रञ्जन पौडेल। नमस्ते, मेरो नाम चाहिँ प्रशान्त गुरुङ।
त्यस्तै यतापट्टि एकजना साथी हुनुहुन्छ। उहाँहरू सम्पूर्ण टिमलाई चाहिँ तपाईँहरूले देखाउनु भएको एउटा जुन साहस, तपाईँहरूको मानवताको लागि धेरै धेरै धन्यवाद दिँदै अब हामी लाइभबाट छुट्टिन्छौँ
नमस्ते, मेरो नाम
हुन्छ।
र तपाईँहरूको यस्तो किसिमको सहयोग चाहिँ फेरि पनि हामी अपेक्षा गर्छौँ र कुनै कसैलाई कुनै ठाउँमा यस्तो विपद परेको छ भने यदि त्रिशुली नदीको केसमा उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो river side rescue team Trishuli river side भनेर भनिएको छ।
Rescue team Trishuli.
हो, यो चाहिँ बेनीघाटमा रहेको छ। तपाईँहरूले पनि याद गर्नुभएको होला। काठमाडौँको यात्रा गर्दाखेरि जुन बायाँ साइडमा चाहिँ उहाँहरूको रिसोर्ट रहेको छ, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर उहाँहरू आफैले भन्नुहुन्छ र तपाईँहरूले सम्पर्क गरेर उहाँलाई सहयोग माग्न सक्नुहुन्छ।
हजुर, सम्पर्क नम्बर चाहिँ 9851127409। त्रिशुली नदीमा आगामी दिनहरूमा पनि कुनै पनि किसिमको त्यस्तो समस्या पऱ्यो भने हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हाम्रो टिमले एनी टाइम कुनै पनि ठाउँमा आएर सहयोग गर्न सक्छ।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ उद्धव कँडेल।
उद्धव खडे।
हजुर हस् हस्, thank you.
हस् उद्धव सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ, सम्पूर्ण टिमलाई है त धन्यवाद।
Please, हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, हामी पल पलको अपडेट गराउने क्रममा छौँ र हामी जुन घुमाउनेमा चाहिँ बढी भेटिएको छ भन्ने जानकारी पाएपछि यो ठाउँमा आएका थियौँ र यतिखेर हामी यो रिपोर्टिङ गरेर फर्किने क्रममा उहाँहरू फर्किँदै गरेको देखिसकेपछि उहाँहरूसँग के पाउनु भयो त, उहाँ बिहानैदेखि चाहिँ त्रिशुली नदीमा चाहिँ खोजी गर्ने क्रममा चाहिँ उहाँहरू देवघाटसम्म पुगेर फर्कनु भएको थियो। उहाँसँग हामीले कुराकानी गर्दा त्यस्तो कुनै पनि किसिमको चाहिँ शवहरू अथवा कुनै सामानहरू नभेटिएको र यो भेटिनको लागि चाहिँ अझै 3-4 दिन र बस नै भेटिनको लागि चाहिँ महिना दिनसम्म पनि लाग्न सक्ने भनेर उद्धवजीले चाहिँ हामीलाई बताउनु भएको छ। हस् दर्शकवृन्द, यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। हामी पल पलको कुनै त्यस्तो अपडेट आयो भने हामी तपाईँहरूमा ल्याउने छौँ। अहिले भने म विनोद श्रेष्ठ र क्यामेरामा तोया भाइलाई चाहिँ बिदा दिनुहोस्। हस्त नमस्ते।